एउटा सुन्दर घर। सायद धेरैको सपना यही हुन्छ, होइन त? राम्रोसँग पढ्ने, राम्रो जागिर खाने, अलिअलि पैसा जोगाएर चिटिक्क परेको घर बनाउने। यसैलाई त हामी सफलता भन्छौँ। तर के यो सपना साँच्चीकै सफलताको बाटो हो त?
हो, आज हामी यही निकै गम्भीर प्रश्नको चिरफार गर्दैछौँ। जुन घरलाई हामी आफ्नो जीवनभरको कमाई र सबैभन्दा ठूलो सम्पत्ति मान्छौँ, कतै त्यसैले त हामीलाई थाहै नपाई एउटा आर्थिक पासोमा जक्डिरहेको छैन? ल, अब यसको गहिराईमा जाउँ।
यो कुरा हाम्रो दिमागमा यस्तो गरी बसेको छ कि हामी यसमाथि प्रश्न नै उठाउँदैनौँ। समाज, परिवार सबैले हामीलाई यही बाटोमा हिँड्न सिकाउँछन्। हामीलाई लाग्छ घर बनाउनु भनेको जीवनको सबैभन्दा सुरक्षित र बुद्धिमानी लगानी हो। तर वास्तविकता सायद अलिकति फरक छ। एकछिन सोच्नुहोस् त, धेरैजसो मध्यमवर्गीय परिवारले आफ्नो सक्रिय जीवनको, मतलब कमाई गर्ने उमेरको 20देखि 25 वर्ष केवल एउटा घरको ऋण तिर्नमा नै बिताउँछन्। यो भनेको त मान्छेको पुरै जवानी नै हो नि।
हो, यसैलाई भनिन्छ the middle class trap. बाहिरबाट हेर्दा त जीवनशैली कस्तो राम्रो, घर, गाडी सबै छ, तर भित्रभित्रै उनीहरू ऋणको यस्तो दलदलमा फसिसकेका हुन्छन् जहाँबाट निस्कन लगभग असम्भव जस्तै हुन्छ।
ल, अब यो पासो कसरी काम गर्छ त्यो बुझ्नलाई हामीले पहिले सम्पत्ति र दायित्वको वास्तविक अर्थ बुझ्नुपर्छ। यो अवधारणा चर्चित किताब रिच ड्याड पुअर ड्याडबाट लिएको हो, जसले यो कुरालाई एकदमै सरल तरिकाले बुझाउँछ।
ल हेर्नुहोस्, कति सरल परिभाषा छ। सम्पत्ति अर्थात् एसेट त्यो हो जसले हाम्रो गोजीमा पैसा ल्याइदिन्छ, र दायित्व अर्थात् लाइबिलिटी त्यो हो जसले हाम्रो गोजीबाट पैसा बाहिर निकाल्छ। कुरा यति नै हो।
यहाँ केही उदाहरण हेरौँ। भाडामा लगाएको घरले महिना महिनामा पैसा दिन्छ, सेयरले आम्दानी दिन्छ, त्यसैले यी सम्पत्ति भए। तर गाडी वा महँगो मोबाइल, यिनीहरूले त मर्मत, पेट्रोल, अनेक थरी बिलको नाममा खर्च मात्रै बढाउँछन्। र अब आउँछ सबैभन्दा अचम्मको कुरा। हामी आफै बस्ने घर पनि यही दायित्वको सूचीमा पर्छ। किन? किनभने यसले आम्दानी दिँदैन, उल्टै मर्मत, कर, अनेक थोकमा खर्च मात्रै गराइरहन्छ।
ल, किताबको कुरा त भयो। अब हाम्रो आफ्नै देश नेपालको वास्तविकतामा जाउँ न त। यहाँको अवस्था कस्तो छ? यो पासोले यहाँ कसरी काम गरिरहेको छ? एकजना ब्याङ्कर मनोज ज्ञवालीकै कुरा सुनौ। काठमाडौँमै एउटा सामान्य घर किन्न पनि आज 2.5देखि 3 करोड रुपियाँ चाहिन्छ। सोच्नुहोस् त, यो कति ठूलो रकम हो।
ल, अब यो प्रक्रिया कसरी अगाडि बढ्छ एउटा उदाहरणबाटै हेरौँ न। मानिलियौँ कसैले 3 करोडको घर किन्ने निर्णय गर्यो। अब पहिलो गाँसमै ढुङ्गा। ब्याङ्कको नियमअनुसार घर किन्नु अघि सुरुमै कम्तीमा 60देखि 90 लाख रुपियाँ त नगदै बुझाउनुपर्छ, जसलाई डाउन पेमेन्ट भनिन्छ। यो रकम जम्मा गर्नु नै आफैमा एउटा ठूलो पहाड हो।
अनि बाँकी रहेको 2 करोडभन्दा बढी रकम ब्याङ्कबाट ऋण लिनु पर्यो। अब सोचौँ त, 2 करोडको ऋण, यो कति ठूलो आर्थिक बोझ हो जुन एउटा परिवारले आफ्नो काँधमा बोक्नुपर्छ, त्यो पनि वर्षौंसम्म।
र अब आउँछ असल खेल। त्यो 2 करोडको ऋण 25 वर्षसम्म तिर्नको लागि महिनाको आम्दानी कम्तीमा 2 लाखभन्दा बढी हुनुपर्छ। अब मिडल क्लास ट्र्याप भनेको यही हो। कमाईको सबैभन्दा ठूलो हिस्सा त सिधै ब्याङ्कको किस्तामा गयो। अब अरू लगानी गर्न वा सम्पत्ति बनाउन पैसा कहाँबाट बच्छ त?
यो तालिकाले त पैसाको खेल झन छर्लङ्गै पार्छ। हेर्नुहोस् त, गरिब मानिसको पैसा आधारभूत आवश्यकतामै सकिन्छ। मध्यम वर्गले कमाएको पैसा खर्च र दायित्व, जस्तै घर गाडीको किस्ता तिर्दै ठिक्क हुन्छ। तर धनीले के गर्छन्? उनीहरू आफ्नो आम्दानीले अझै धेरै पैसा कमाउने सम्पत्ति किन्छन्। यो एउटा चक्र हो जसले धनीलाई झन धनी र मध्यम वर्गलाई त्यहीँको त्यहीँ घुमाइरहन्छ।
ल, समस्या त बुझियो। अब के घर किन्ने सपना नै छोडिदिने त? त्यसो होइन। यो जालबाट उम्किने बाटो पनि छ। अब समाधानतिर लागौँ।
यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने समस्या घर किन्नुमा होइन। समस्या हो आफ्नो गक्ष्यभन्दा बाहिर गएर ऋणको भारी बोक्नु र त्यो दायित्वलाई नै आफ्नो सबैभन्दा ठूलो लगानी ठान्नु। घर सुरक्षा र सुविधाको लागि हो, लगानीको लागि होइन। यो पासोबाट बाहिर निस्कन यी 4 कदम चाल्न सकिन्छ। पहिलो, आफ्नो पैसा कहाँ कहाँ जान्छ त्यसको हिसाब राख्नुहोस्। दोस्रो, तलब आउने बित्तिकै खर्च गर्नु अघि 10-20% रकम सम्पत्तिमा, जस्तै सेयर वा म्युचुअल फन्डमा लगानी गर्नुहोस्। तेस्रो, आफ्नो सोच बदल्नुहोस्। जागिर खाने कर्मचारी जस्तो होइन, आफ्नो पैसालाई काममा लगाउने लगानीकर्ता जस्तो सोच्नुहोस्। र चौथो, पैसाको बारेमा सिक्नुहोस्, पढ्नुहोस्, किनकि ज्ञानभन्दा ठूलो सम्पत्ति अरू केही हुँदैन।
अब कुरा आयो हामी के बन्न चाहन्छौँ, आफ्नो पैसाको मालिक कि ऋणको नोकर, यो छनौट नितान्त व्यक्तिगत हो।
र यो नै आजको हाम्रो छलफलको सार हो। धनी देखिने होडमा दायित्वको थुप्रो लगाउने होइन, बरु साँच्चीकै धनी बन्नको लागि चुपचाप सम्पत्ति बनाउने हो, जसले हामीलाई आर्थिक रूपमा स्वतन्त्र बनाउँछ।
अब अन्त्यमा आफैलाई एउटा प्रश्न सोधौँ, के हाम्रो घरले हामीलाई आर्थिक स्वतन्त्रताको मालिक बनाइरहेको छ वा जीवनभर तिर्नुपर्ने किस्ताको दास? यसको जवाफ अन्ततः हामी आफैले खोज्नुपर्छ।